पैसा त छ तर खुसी छैन।
एकैछिन पर्खिनुहोस् त। ल है साथीहरू, यदि तपाईँहरूसँग कुनै पनि कम्पनीका बाइक, स्कुटरहरू, गाडीहरू किनबेच गर्नुपर्ने छ भने अब तपाईँहरूले सम्झिनु पर्ने हुन्छ कपिल रिकन्डिसनलाई है त। यति बेला चाहिँ हाम्रो कपिल रिकन्डिसन काठमाडौँ नयाँ बस पार्कदेखि तपाईँ आउँदै गर्दाखेरि सामाकोशी चोक आउँछ र सामाकोशी चोकबाट 8-10 घर अगाडि आउनुभयो भने ठ्याक्क तपाईँहरूले चाहिँ कपिल रिकन्डिसन देख्न सक्नुहुनेछ। र यताबाट आउँदाखेरि तपाईँको ग्रिन सिटी हस्पिटल छ, ग्रिन सिटी हस्पिटलबाट पनि 8-10 घर यता र सामाकोशी चोकबाट 8-10 घर यता भनेपछि हाम्रो ठ्याक्क चाहिँ बिचमा कपिल रिकन्डिसन छ। र हाम्रो पाल्लो साइडमा चाहिँ केडिसी हस्पिटल छ र केडिसी हस्पिटलदेखि अलिकति अगाडि चाहिँ नि प्रहरी पेट्रोल पम्प छ र त्यो प्रहरी पेट्रोल पम्पदेखि चाहिँ अलि अगाडि आउनुभयो भने तक्षशिला स्कुल छ, भवन भाडामा लेखिएको चाहिँ ठुलो घर छ र त्यो घरको चाहिँ ओपोजिट साइडमा कपिल रिकन्डिसन छ। तपाईँहरू चाहिँ कपिल रिकन्डिसनमा आएर तपाईँहरूका गाडीहरू, बाइकहरू किन्नु पर्यो, बेच्नु पर्यो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हामीले सम्पर्क नम्बर राखिदिएका छौँ 9741685029 र 9708374053। यदि तपाईँहरूले यो नम्बरमा कल गरेर आउनुभयो भने तपाईँहरूको झन्झट सेट हुने चाहिँ हाम्रो कपिल रिकन्डिसनले गर्नेछ। ल त साथीहरू, तपाईँहरूसँग कुनै पनि पुराना बाइकहरू, गाडीहरू, स्कुटरहरू छन् भने बेच्न पनि ल्याउन सक्नुहुन्छ र हामीसँग भएका किनेर लान पनि सक्नुहुन्छ। साथसाथै तपाईँहरूले कुनै पनि युट्युब च्यानलबाट व्यवसायहरू गर्न खोजिराख्नु भएको छ भने, यदि तपाईँहरूलाई मोनिटाइज भएको युट्युब च्यानलहरू पनि चाहिरहेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँहरूको घर जग्गा अथवा कुनै पनि व्यवसायहरू बेचेर विदेश जानुपर्नेछ अथवा नचलेर चाहिँ यसलाई चलाउन पाए हुन्थ्यो भनेर विज्ञापन गर्न चाहनुहुन्छ भने त्यसका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म कपिल मगर। आज धेरै लामो समयपछि चाहिँ एउटा भ्लगिङ भिडियो बनाउन गइरहेको छु र आजको भ्लगिङ भिडियो विशेष गरी चाहिँ मेरै आफ्नो एउटा खुसीको लागि छ हैन। हुन त खुसी कसरी ल्याउने भन्ने कुराहरू हुन्छ, पैसा त छ तर खुसी छैन है। हुन त मैले फेरि तपाईँहरूलाई यो पैसा देखाएको जस्तो होला होइन, यो पैसा तपाईँहरूलाई देखाउनका लागि चाहिँ होइन, तर मैले एउटा कुरा कस्तो छ भने अब खल्तीमा पैसा छ, पर्समा नि पुरा प्याक पैसा छ है, तर मनमा खुसी छैन। पैसाले मात्रै मान्छेलाई खुसी दिँदो रहेनछ भन्ने विषयमा मात्रै मैले कुरा गर्न खोजिराखेँ। अब खासमा चाहिँ आज स्पेसली धेरै लामो समयपछि चाहिँ मैले जे होस् भनौँ न, यो पैसाले अब खुसी किन्न सकिन्छ या सकिँदैन त हैन। त्यो खुसी किन्नका लागि म जाँदैछु। आज त्यो मेरो खुसी के हो त, त्यो खुसी पनि म तपाईँहरूलाई देखाउने छु। जे होस् म खुसी हुन्छु या हुन्न, ह्याप्पी हुन्छु कि हुँदैन होइन त, यो पैसाको पावर कतिको रहेछ त खुसी बनाउनलाई है। अहिले वास्तवमा भन्ने भनेपछि हुन त म झुत्रे स्टाइलले नै जिउने मान्छे हो, म एउटा एकदम सिम्पल तरिकाले जिउने मान्छे हो। मलाई पैसाको त्यो स्वाद हुँदैन, पैसाको मलाई त्यो कुनै पनि केही स्वादै छैन क्या। एकदम सिम्पल तरिकाले जिउने मान्छे, सिम्पल तरिकाको खाने मान्छे, सिम्पल तरिकाको लाउने मान्छे। जति पनि दर्शकहरूले बुझिराख्नु भएको छ, अझ दर्शकहरूभन्दा पनि अझ नजिकको मेरो निकटका जति पनि साथीभाइहरू र मेरो आफन्तहरू छन्, सबैले बुझेका छन् कि यो जति पैसा कमाए पनि घमण्ड नगर्ने मान्छे र एकदमै आफ्नो स्वतन्त्र तरिकाले जिउन खोज्ने मान्छे हो भन्ने कुरा थाहा छ। अब पैसा छ, खुसी छैन, बस। अब यो पैसाले खुसी किन्न खोज्दैछु, खुसी हुन्छु या हुँदिनँ, भिडियो चाहिँ पुरा हेर्दै जानु होला। सर्वप्रथम सबभन्दा पहिलो चाहिँ म यहाँबाट फोटो खिच्न जाँदैछु। अब त्यो फोटो के का लागि हो हेर्दै जानुहोस् है।
Hey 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 hey. Ho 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 ho. Hey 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 hey. Ha ha
फोटो स्टुडियोमा आएर हामीले फोटो खिच्यौँ जरङ्खु ठ्याक्क चोकदेखि अलिकति अगाडि चाहिँ। अब हामी यहाँबाट फोटो खिचिसकेपछि अब सिधा ब्याङ्क जाँदैछौँ। ब्याङ्क चाहिँ किन जाँदैछौँ त्यो पनि हेर्दै गर्नुहोस् है त। ल फाइनली चाहिँ नबिल ब्याङ्कमा खाता नै खोलेर म यहाँ निस्केँ है त। ओके ल साथीहरू, फाइनली चाहिँ ब्याङ्कको काम सकाएर पनि आएँ। विशेष गरी ब्याङ्कमा म किन गएको थिएँ त भन्दाखेरि चाहिँ स्पेसली तपाईँहरूको आज चाहिँ एउटा आइफोन हान्नु पऱ्यो भनेको किस्ताबन्दी निकाल्नु पऱ्यो भनेर गएको। त्यहाँ पनि तपाईँको चाहिँ नि कर्मचारी अथवा चाहिँ नि रेगुलर पैसा चाहिँ महिनामा निकालिरहेको अवस्था, एउटा चाहिँ स्लिप चाहिँदो रहेछ। त्यो कारणले गर्दा ठिकै छ, होस् अब चाहिँ ब्याङ्किङ चाहिँ आफूलाई चलाउनको लागि भयो भने खोलिदिनुहोस् भनेर खोलेर त्यहाँबाट आइयो। र स्पेसली आजको टार्गेट भनेको चाहिँ आइफोन किन्ने टार्गेट हो। ठिक छ, अब किस्तामा निकाल्दा अलिक सस्तो पर्थ्यो भन्नाले मतलब चाहिँ हामीलाई पैसा यता चलाउन नै मिल्ने। अब एकैचोटि किस्तामा पाउँछ भने एकैचोटि पैसा किन फाल्ने त, पैसाको सदुपयोग पनि गरौँ, यता काम पनि दिने, उता आफूलाई मोबाइल पनि आउने भन्ने हिसाबको सोच विचार बनाएको थिएँ, त्यो अब भएन। ठिक छ, अब टोटली क्यास हालेर ल्याइन्छ। लगभग यति बेला 12-1 बजिसकेको छ। म बिहानदेखि चाहिँ एक्चुअली चेकअपमा पनि जानुपर्ने। अब सर र एकछिन चाहिँ हस्पिटलमा जान्छु र हस्पिटल गएर म पहिला चेकअपको काम गरेर त्यसपछि चाहिँ खानासाना खाएर अनि बल्ल मोबाइलको काममा लाग्ने छु है त। ल फाइनली म चाहिँ ग्रिन सिटी हस्पिटलमा आइपुगेको छु है। फाइनली ईश्वर सर र म चाहिँ यहाँ आइफोन किन्न भनेर कान्तिपुर मलमा आइपुग्यौँ।
हामी भर्याङ चढिरहेको छौँ।
भर्याङ चढिरहेको छौँ। सर त यता चाहिँ यस्तो छ। फेरि मलाई आइफोन विषयमा जानकारी केही छैन, अनि सरलाई फेरि ल्याउनै पर्ने बाध्यता भयो। ल हामी चाहिँ मोबाइल किन्ने पसलको टार्गेटमा हिँड्दैछौँ। ल फाइनली चाहिँ आइफोन 16 प्रो म्याक्स आज लिँदैछु म। अब यसको चाहिँ नतिजा कस्तो आउँछ।
ल फाइनली चाहिँ हामी दुप्चेश्वर मोबाइल पसलबाट आइफोन लिएर यहाँबाट जाँदैछौँ। जे होस् एउटा सानो सानो सपना चाहिँ पुरा भयो। सर लाग्यो है त? ल हस् सर, ल हस् सर, ल ओके सर, ओके। ल हाम्रो यता रवि सर चाहिँ पुरा स्ट्यान्ड बाई बस्नु भएको छ बाइकमा। रवि सरले पनि यहाँसम्म आएर साथ दिनुभयो। सर thank you हजुरलाई है।
हस् हस्।
है ल है त साथीहरू, फाइनली चाहिँ आइफोन 16 प्रो म्याक्स 512 जीबीमा लियो होइन। स्पेसली चाहिँ नि फेरि यसले मोबाइल आइफोन किन देखायो भनेर चाहिँ नभन्नु होला होइन। यो मैले चाहिँ नि आइफोन किनेको देखाएको सोख पारेको चाहिँ होइन। विशेष गरी चाहिँ मेरो एउटा कन्टेन्ट एउटा भ्लग बनोस् भन्ने हिसाबले चाहिँ मैले बनाएको हो र साथसाथै चाहिँ साथीहरूलाई चाहिँ अलिकति चेतनामूलक पुगोस् भन्ने पनि हो। जति पनि नयाँ भ्लगरहरू हुनुहुन्छ, युट्युबरहरू हुनुहुन्छ होइन, धेरैलाई हुन्छ नि त कुन चाहिँ चिजले कपिल सरले चाहिँ भिडियो बनाउँछ होला भनेर धेरैलाई चाहिँ चासो गुनासोको कुराहरू हुन्छ। धेरै जसो म भ्लग बनाउने भनेको मैले अहिले यो जुन बनाइराखेको छु यो भिडियो चाहिँ मोबाइलबाट, यो मैले चाहिँ भिभो 27बाट बनाइराखेको हो। ल करिब करिब लगभग एक वर्ष जति भयो मैले यसबाट भिडियो बनाउन थालेको र मैले 50,000 लगानी गरेर किनेको भिभो मोबाइलबाट करिब करिब भनौँ न नर्मल्ली पनि मैले 20-25 लाख रुपियाँ जस्तो चाहिँ वर्षमा कमाएँ होला होइन। जे होस् राम्रो इन्कम गऱ्यो। र त्यसपछि अहिले मैले आइफोन चाहिँ खासमा किन लिएको त भन्दाखेरि चाहिँ विशेष गरी आइफोनमा अलिकति चाहिँ स्टेबलाइजर स्लो एकदम स्मुथ हुने भएको कारणले गर्दाखेरि चाहिँ मजाको स्मुथ आउने कारणले गर्दा चाहिँ मैले लिएको हो। यो भिभोहरूमा अरू सेटहरूमा अलि त्यति आउँदैन, जति चाहिँ आइफोनमा हुन्छ त्यति चाहिँ अरू मोबाइलमा हुन्न। त्यस कारणले गर्दाखेरि र अलिकति मलाई टाढा टाढा जाँदाखेरि पनि एकदम बाइकमा राख्दाखेरि चाहिँ सर्र खिच्न सजिलो हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो आइफोन लिएको हो। र साथीहरूलाई पनि यदि चाहिँ भिडियोहरू राम्रो बनाउँछु र तपाईँहरूसँग राम्रो बजेट छ भनेपछि चाहिँ आइफोन लिनुभएको राम्रो होइन। राम्रो बजेट भन्दाखेरि चाहिँ अब धेरै धनीमानीहरूका लागि चाहिँ फेरि जाब एउटा आइफोन भन्ने होला, तर हामी जस्ता मैले निम्न वर्गका मान्छेहरूका लागि भनेको हो होइन। किनभने हामी जस्ता मान्छेहरूलाई चाहिँ यस्तो 2-2.5 लाखको मोबाइल किन्न चाहिँ सपना देख्नुपर्छ। उस्तै भनौँ होइन, म पनि एउटा खाडीमा गएर दुःख गरेको मान्छे हो। खाडीमा गएर 7-8 महिना दुःख गर्नुपर्छ क्या यतिको मोबाइल लिनलाई होइन। त्यो भएको कारणले गर्दाखेरि हामी जस्तो दुःख गर्ने मान्छेहरूले चाहिँ अलिकति तपाईँहरू कन्टेन्ट क्रिएट राम्रो गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ सम्भावना देख्नु भएको छ भने जुनसुकै साधनहरू म त के भन्छु भने चाहे बाइक होस्, चाहे गाडी होस्, चाहे तपाईँको मोबाइल होस् अथवा कम्प्युटर होस्, जे कुरा पनि क्या होइन, तपाईँहरूलाई चाहिँ फाइदाजनक गर्छ। तपाईँले व्यावसायिक बनाउन चाहनुहुन्छ भने मात्र किन्नुहोस्, नत्र भनेपछि रहरका लागि इच्छाका लागि सकेसम्म नकिन्नुहोस् भन्छु होइन। हुन त अब पैसा हुनेहरूका लागि त केही मतलबै भएन, तर चाहिँ हामी जस्ता अलिकति गरिब होइन, अलि निम्न वर्गका मान्छेहरूले चाहिँ सकेसम्म नकिनेको, युजको लागि अलिकति कमाइ गर्नका लागि चाहिँ किन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा साथीहरू तपाईँहरू पनि म के भन्छु भने कतिले चाहिँ होइन कपिलले चाहिँ अब भिडियोहरू बनाउँदा क्यामेराले नै गर्छ होला हरेक कुराहरू भन्नुहुन्छ होला। म क्यामेराले गर्दिनँ, म धेरैजसो भ्लगिङ मेरो मोबाइलले नै हो। योभन्दा पहिला मैले चाहिँ सुरुवाती चाहिँ 8-10 हजारको मोबाइलबाट सुरु गरेको हो। आफूसँग जे छ त्यहीमा रमाउन सक्नुपर्छ र आफ्नो बिस्तारै चाहिँ परिस्थिति बदलिँदै जाँदा जाँदा दुई चार पैसा कमाउँदै जाँदाखेरि त्यही अनुसारको चाहिँ सेटल हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले साथीहरू तपाईँहरूसँग जे छ त्यसैमा खुसी हुनुहोस् र त्यसैले काम गर्नुहोस् भन्छु म चाहिँ होइन। अब मैले इन्टरभ्यूहरू खिच्दाखेरि मात्र हो मैले तपाईँको क्यामेराहरू प्रयोग गर्ने, नत्र भनेपछि चाहिँ मोबाइलबाट नै काम चलाइराखेको हुन्छु। र विशेष गरी चाहिँ नि यो मोबाइल किन्नुमा मलाई यो ठाउँसम्म पुर्याउनुमा होइन, जस्तै भनौँ न एकदम साथ दिने चाहिँ नि हितैषी मित्र मेरो चाहिँ दिपेन सरलाई चाहिँ म एकदम सेल्युट गर्छु होइन, जसले गर्दाखेरि चाहिँ मलाई कपिल सर तपाईँले चाहिँ व्यावसायिकमा जोडिनुपर्छ है, तपाईँ सामाजिक सञ्जालमा छाएको मान्छे, तपाईँले प्रचार प्रसार गऱ्यो भने तपाईँको फ्यान फलोवर्सहरू छ, तपाईँलाई माया गर्ने मान्छेहरू आउँछ भनेर भन्नुभएको थियो। नभन्दै मैले पनि रिकन्डिसन खोलेँ होइन बाइकको, र बाइकबाट मैले राम्रो जे होस् उन्नति प्रगति गरेँ। दुईवटा बाइकबाट सुरु गरेको जीवन हो मेरो, अनि अहिले पछिल्लो चरणमा मैले 15-20वटा बाइकहरू पुर्याएँ र साथसाथै एउटा आइफोन किन्ने हैसियत पनि बनाएँ होइन। मेरो त अब त्यही बाइक रिकन्डिसन मात्रै नभएर युट्युब च्यानलहरू बेच्ने काम पनि गर्छु र युट्युब च्यानलहरूबाट पैसा नै आउँछ, एडहरूको काम पनि गर्ने गर्छु, विज्ञापनका कामहरू पनि गर्ने गर्छु। हुँदा हुँदा मैले चाहिँ नि तपाईँहरूलाई धेरैलाई थाहा छैन होला, 13,000 तलब लिएर म एक महिनाको 13,000 तलब लिएर काम पनि गरिरहेको छु। तर म दिनभरि खटिनु पर्दैन, एकछिन गएर ड्युटी स्याट्ट चाहिँ नि हल्का आफ्नो काम सकाएर आइहाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ साथीहरू जीवनमा पैसा कमाउन त्यति अप्ठ्यारो छैन होइन, सङ्घर्ष गर्नुपर्छ, एकदम सङ्घर्ष गर्नुहोस् भन्छु होइन। सङ्घर्षले नै मान्छेलाई सफलताको शिखरमा पुर्याउने हो। आफूसँग
छैन, हामी बसिरहेका छौँ, आफ्नो जीवन खेर फालिरहेका छौँ भने एकदमै गाह्रो। तपाईँले देख्नुभयो होला मैले आज बनाएको भ्लगिङ भिडियोहरूमा मेरो पीडा के छ, मेरो जीवन के छ होइन, म कुन जीवनबाट गुज्रिएर आएको मान्छे हो, हरेक कुराहरू छ क्या साथीहरू होइन। म मेरो विषयमा कुनै दिन तपाईँहरूलाई कहानी बनाएर ल्याउने छु। सायद जिन्दगीले जहाँसम्म लाग्छ मेरो एउटा लुकेको कहानी छ, त्यो लुकेको कहानी तपाईँहरूमाझ सायद आफै पनि आउन सक्छ, भोलि चाहिँ नि भव्यतव्य हुनसक्छ मेरो जीवनमा होइन। र अहिले म खुलाउँदिनँ, कुनै समय खुलाउँला पनि। म जीवनमा एकदमै पीडै पीडाले गुर्जिरहेको छु र मैले धेरै साथीहरूलाई भन्छु, साथीहरू धेरैले मलाई भन्नुहुन्छ, मबाट धेरै अपेक्षाहरू लिनुहुन्छ, धेरै आशा बोक्नु भएको हुन्छ, कपिलजी तपाईँले साथ सपोर्ट दिनु पर्यो हामीलाई चाहिँ भन्नुहुन्छ होइन। मैले साथ सपोर्ट दिएर तपाईँहरूलाई कहिल्यै पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न साथीहरू। आफ्नो जति क्षमता आफ्नो खुबी छ त्यो खुबीले बढ्ने हो होइन। म त यति भन्छु, धेरैले चाहिँ अब टाइम वेस्ट गरेर फोन गरिदिइराख्नु भएको हुन्छ होइन, त्यो तपाईँहरूलाई पाप लाग्छ साथीहरू होइन। टाइम वेस्ट गर्ने हिसाबले गर्नुभयो, एउटा कामको हिसाबले गर्नुहुन्छ भने गर्नुहोस् होइन, ओके ठिक छ। तर चाहिँ नि टाइम वेस्टिङ गर्ने तरिकाले नगर्नुहोस्, किनकि अर्कालाई पाप गर्नु भनेको आफ्नो चाहिँ नि सदाको लागि चाहिँ नि सुखको ढोकाहरू बन्द हुनु हो। किनकि हामी दिमागमा जहिले पनि राम्रो कुरा सोच्नुपर्ने हुन्छ साथीहरू। गलत कुरा सोच्यौँ भनेपछि जहाँबाट हाम्रो चाहिँ भगवान्ले राम्रो ढोका खोलिदिनु पर्ने हो त्यो ढोका सदाको लागि बन्द हुन्छ। त्यस कारणले जहिले पनि अर्कालाई पोजिटिभ वेब्स लिएर बुझौँ होइन, राम्रो तरिकाले सोचौँ, राम्रो तरिकाले रेस्पोन्स गरौँ, त्यस्तै खालको रेस्पोन्स आफूलाई पनि आउँछ होइन। र विशेष गरी यति हो, म धेरै लामो भिडियो बनाउन चाहन्न। एकदमै धन्यवाद। आज चाहिँ मैले यो जुन आइफोन किन्दाखेरि दुःख दिएका मेरो साथीहरू होइन, हाम्रो ईश्वर सर, अनि त्यसपछि रवि सर, त्यसपछि हाम्रो चाहिँ मोबाइल पसलको जरङको मोबाइल पसलको सर हाम्रो चाहिँ मनोज राई सर होइन, एकदम आत्मीय मित्र होइन, उहाँले पनि लगभग लगभग धेरै सहज बनाइदिनु भयो यो आइफोन किन्नको लागि। जे होस् उहाँसँग पनि हुन्थ्यो होइन, तर यो कलरको अनि यो चाहिँ नि 512 जिबीको चाहिँ नभइसकेपछि अनि उहाँले चाहिँ मेरो साथीसँग छ त्यहाँबाट लिनु न भनेर चाहिँ एकदम सहज गराइदिनु भयो। उहाँको पनि मोबाइल पसल छ, यदि तपाईँहरू त्यहाँ पनि गएर चाहिँ उहाँसँग सहकार्य गर्न सक्नुहुन्छ। एकदम मिजासिलो हुनुहुन्छ, त्यहाँ गएको गराक चाहिँ जहिले पनि साथी बनेर आउँछ होइन। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ हाम्रो त्यो सरसँग पनि जान सक्नुहुन्छ। स्पेसली thanks त अब मैले दिपेन सरलाई अघि पनि भनिसकेँ होइन, जसको कारणले गर्दाखेरि आज मलाई जीवनमा अलिकति केही चाहिँ दुई चार पैसा कमाउन अझै प्लस भइराखेको छ। एकदम धन्यवाद दिन चाहन्छु दिपेन सर। दिपेन सर त मलाई चाहिँ आर्थिक भौतिक हरेक कुरामा सपोर्ट गर्ने हुनुहुन्छ होइन। ठिक छ साथीहरू, आइफोन चाहिँ अब त्यही नै हो, किस्ताबन्दीमा किन लास्टै झ्याउ हुने रहेछ। मैले ब्याङ्क स्याङ्क गएँ, कता कता गएँ, तपाईँलाई मैले भिडियो पनि देखाएँ होइन। तर मैले सोचेको थिएँ होइन, किनभने 80,000मा पायो भनेपछि लगभग लगभग तपाईँको त 1,70,000 बद्दो रहेछ क्या। 1,70,000 भनेको त त्यसले व्यवसाय गरेर त्यही पैसाले चाहिँ नि यसको किस्ता तिर्न सकिन्छ नि त होइन, सकेसम्म किस्तामा निकाल्न सक्यो भने। तर मैले धेरै प्रयास गरेँ, जब सब हुनुपर्ने रे, के के हुनुपर्ने रे, अब जबै छैन आफ्नो होइन। अब विश्वासको आधारले दिनुहोस् न भन्ने हो भनेपछि पनि अब विश्वास नगर्ने, अब कहाँ ब्याङ्किङ स्याङ्किङ के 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 दुनियाँदार हुन्छ भन्ने कुरा भयो। तर ब्याङ्क खाता चाहिँ खोलेँ मैले, अनि त्यो क्रेडिट कार्ड चाहिँदो रहेछ। यदि तपाईँहरू पनि यसको अब चाहिँ किस्तामा पाइन्छ भनेर त्यत्तिकै दुःख पाइराख्नु भएको छ भने त्यत्तिकै दुःख नपाउनु होला। जब गर्नेहरू साथीहरूका लागि चाहिँ सहज छ होइन। जब गर्नेहरूले चाहिँ उहाँहरूको क्रेडिट कार्ड हुन्छ र क्रेडिट कार्डबाट किस्तामा निकाल्न पाउनुहुन्छ। अरूले चाहिँ अन्यथा दुःख नगर्नु होला। मैले तपाईँहरूलाई जानकारीका लागि चाहिँ यो भिडियो बनाइदिएको छु र मैले पनि लास्टमा गएर फुल क्यास गरेर ल्याएँ होइन। अब जे होस् मेरो त्यही हो होइन, दिमाग लाउनु पर्छ क्या साथीहरू होइन। हामीसँग पैसा छ भन्दैमा पनि पैसालाई वात्तै लगानी गर्ने होइन क्या, त्यसलाई पनि कसरी लगानी गर्न सकिन्छ, कसरी सदुपयोग गर्न सकिन्छ भन्ने दिमाग लाउने हो। मैले सकेसम्म चाहिँ त्यही हो, अब 1,70,000 बचाएर 80,000मा लिएर बाँकी पैसा चाहिँ बिस्तारै किस्तामा तिर्छु भन्ने योजना बनाएको थिएँ, तर त्यो मेरो सफल भएन। ओके साथीहरू, ल यही हो साथीहरू, जीवनमा दुःख सङ्घर्ष गर्नुहोस् होइन, एकदम मेहनत गर्नुहोस्। मेहनत गर्नुभयो भने जहिले पनि सफलता मिल्ने नै छ। र मेरो कुरालाई लिएर चाहिँ तपाईँहरूलाई कसैलाई चाहिँ असर परेको छ भने त्यसमा चाहिँ म क्षमा प्राप्ति छु साथीहरू होइन। जीवनमा यस्तै हो, दुःख कष्ट। मैले त आज भनौँ भने आज चाहिँ खासमा म मेरो रोगको लागि चाहिँ नि जानुपर्ने होइन। मेरो प्रत्येक महिनामा चाहिँ 25-30 हजार नर्मली खर्च हुन्छ मेरो बिरामीको लागि होइन। चेकअप गराउनुपर्छ, दबाई सबाई लिनुपर्छ, यताउता गर्दा चाहिँ 25-30 हजार जहिले पनि खर्च भइराखेको हुन्छ। लाइफमा धेरै दुःख गरेर आएको छ, परिवारको जिम्मेवारी एक ठाउँमा छ, व्यवसायको कुरा एक ठाउँमा छ, आफ्नो रोगको कुरा एक ठाउँमा छ, हरेक कुराहरूलाई काँधमा बोकेर एकदम हिँडिराखेको छु। त्यस कारणले गर्दाखेरि मैले भन्दैछु कि हजुरहरूले चाहिँ नि समय खेर नफालिदिनु होला। तपाईँहरूले मसँग, म सबैभन्दा के भन्छु भने आशा कस्तो खालको भन्नुहुन्छ भने तपाईँहरूलाई मैले सपनाहरू पुरा गरिदिने, तपाईँको जिन्दगी बनाइदिने जस्ता सपनाहरू र आर्थिक कारोबारका कुराहरूमा चाहिँ मसँग आश नराख्नु होला भन्छु होइन। म पनि यस्ता कुराहरूमा अरूसँग आश राख्दिनँ, यसले सम्बन्ध बिगार्छ होइन। तपाईँहरूले मसँग आश राख्नु भनेको तपाईँहरूले ममाथि दुश्मन कमाउनु हो होइन। हामी किनकि तपाईँले आश गर्नुहुन्छ, म तपाईँलाई तपाईँको आशा पुरा गर्न सक्दिनँ, आशा पुरा गर्न नसकेपछि म दुश्मन बन्छु। त्यस कारणले साथीहरू आशा कसैको पनि नगरौँ, आफ्नो मेहनत परिश्रमले बढौँ। नसिकेका नबुझेका कुराहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट हुन्छन्। मलाई पनि कसैले सिकाएको होइन, म पनि आफ्नै दुःख सङ्घर्षले अगाडि बढ्दै आएको। कति दुःख कति मेहनत, म तपाईँहरूलाई त्यो विषयमा मेरो एउटा कहानी पछि बनाएर आउनेछु भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अनि साथसाथै चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब 1 लाखको नजिक नजिकै आइसकेको छ होइन, सिल्भर बटनको तयारीमा छ। ल त साथीहरू है, अनि साथसाथै चाहिँ तपाईँहरूलाई बाइक स्कुटरहरू किन्नु बेच्नु पऱ्यो अथवा चाहिँ युट्युब च्यानलहरू किन्नु बेच्नु पऱ्यो, घर जग्गा समय अथवा व्यापार सम्बन्धी चाहिँ नि विज्ञापन गर्नु पऱ्यो भने नि सम्झिनु होला है त। Okay, thank you so much, love you.